नमस्कार। भादगाउँ टेलिभिजनको प्रस्तुति कार्यक्रम भादगाउँ विशेषमा स्वागत छ। म शकुन्तला। सर्वसाधारण जनतासँग सरोकार राख्ने विभिन्न विषयवस्तुसँग सम्बन्धित रहेर विभिन्न तह र तब्काका अग्रज, दिग्गज, प्रतिष्ठित एवं बुद्धिजीवीहरूसँगको भलाकुसारीका साथ म उपस्थित भइसकेको छु। भादगाउँ विशेषको यस विशेष श्रृङ्खलामा आजको हाम्रो पाहुना हुनुहुन्छ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ नारायणमान विजुक्छेँ रोहित। उहाँसँग नेपालको अहिलेको वर्तमान राजनीतिक घटनाक्रमका विषयमा चर्चा परिचर्चा गर्नेछु। आउनुहोस्, उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। नारायणमानजी, कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद छ।
हजुर, सर्वप्रथम बडा दशैंको तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद, मेरो पनि शुभकामना।
हजुर, अहिले केमा व्यस्त हुनुहुन्छ हजुर?
अहिले साथीहरूसँग अलिअलि भेटघाट सुरु भएको छ। अहिले यो कोरोनाले 1-1.5 वर्ष त भन्ने भयो।
हजुर, देशको पछिल्लो राजनीतिक परिस्थितिलाई हजुरले कसरी लिनुभएको छ?
नेपालको राजनीतिक परिस्थिति भन्नाले अदालतबाट संसदको पुनर्स्थापना गर्नु, साथसाथै अदालतले नै प्रधानमन्त्रीको नियुक्ति भनौँ हुनु दुर्भाग्यपूर्ण हो र संसदले मात्रै प्रधानमन्त्रीलाई नियुक्ति गर्नेछ अथवा संसदको बहुमत प्राप्त दलले मात्रै प्रधानमन्त्री पाउने हो। तर अहिले दुईटा कुरा गलत भएको छ। पहिलो कुरा, संसदले त्यो निर्णय गरेको होइन, अदालतमा सबै गए, अदालतको त्यो बाहिरी फेरा अदालत स्वयं संसद होइन, पहिलो कुरो। दोस्रो कुरो, कुनै देशको या हाम्रो देशको सार्वभौम शक्ति देखिने शक्ति को हो भने त्यो राष्ट्रपति हो। युद्धको घोषणा गर्ने बारे, शान्तिको बारे महत्त्वपूर्ण ठुल्ठुला निर्णयहरू गर्ने राष्ट्रपतिबाटै हुन्छ त्यो। त्यस्तो सार्वभौम राष्ट्रपतिलाई, सार्वभौम भनेको भित्री वा बाहिरी कुनै पनि शक्तिको अगाडि झुक्नु नपरेको त्यस्तो शक्तिलाई प्रधान न्यायाधीशले यति यो दिनमा यति बजे फलानालाई अर्थात् बहुमत नभएको पार्टीको नेतालाई प्रधानमन्त्रीको शपथ ग्रहण गराउनु भन्ने शब्द राख्यो। यो दुई तिन कुराले मिल्दैन। एक त प्रधान न्यायाधीशसँग एउटा सोभरेनलाई अराउने त्यसमा अधिकारै छैन, पहिलो कुरो। दोस्रो, उहाँको भाषा आफ्नो कमैयालाई आफ्नो दासलाई दिने किसिमको यस्तो गर्नु, यति बजे गर्नु भन्ने उहाँको संस्कारले पनि नदिने हो, ऐन कानुनले पनि दिँदैन। त्यो गलत नेपाली प्रयोग उहाँले गर्नुभयो। त्यसकारण यो वास्तवमा विरोध गर्नुपर्ने विषय भएको हुनाले हामीले विरोध गरेका थियौँ समयमै।
हजुर।
यो एक प्रकारको अन्यल हो। साथसाथै अरू पार्टीहरू जसले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको निम्ति सिफारिस गरे, तिनीहरूले पनि बहुमत भएका दलका प्रतिनिधिहरूले अल्पमत भएको मान्छेले प्रधानमन्त्री बनाउँदैन। त्यसको दुईवटा कारण छ। एउटा कारण, संसदमा जुन पार्टीको बहुमत छ त्यो पार्टीको मात्रै प्रधानमन्त्री हुन्छ।
हजुर।
त्यसकारण नेपाली कङ्ग्रेसवालाहरू अहिले पनि भन्छन्, हामी प्रधानमन्त्री हुनु पर्यो भनेर दौडेकै होइन, उनीहरू आएर हामीलाई प्रधानमन्त्री भइदिनु पर्यो भनेर अफर आएर मात्रै बनेको भन्यो। तर त्यो पनि संसदमा गर्नुपर्ने हो, अदालतमा होइन। त्यस कारणले मिल्दैन, पहिलो कुरा।
हजुर।
दोस्रो कुरो, हाम्रो संसदको बन्दोबस्त भनेको वेस्टमिनिस्टर सिस्टम हो, बेलायतको जस्तो। बेलायतमा दुईवटा नियम टक्लक्क छ। एउटा, जो बहुमत दल छ त्यो प्रधानमन्त्री बनेर उसले सरकार चलाउँछ। दोस्रो कुरो, जो दोस्रो दल हुन्छ त्यसले प्रतिपक्षको भूमिका निभाउँछ। यो दुवैलाई तोडेर प्रतिपक्षको भूमिका निभाउने मान्छे प्रधानमन्त्रीमा आइदिएपछि यो त एक प्रकारको अन्यौले हो। अर्को कुरा, प्रधान सभा न्यायाधीशले गर्न नहुने यो भन्ने कुरा चल्ला चल्दै, परमादेश गलत हो भनेर चल्ला चल्दै र फेरि पक्राउ परेको छ। र त्यति काम गर्नको निम्ति परमादेश दिनको निम्ति प्रधान न्यायाधीशले पनि एउटा मन्त्री पाउने भएको रहेछ। त्यो कुरो बाहिर आयो, मन्त्री पनि भयो। 24 घन्टा हुँदा नहुँदै उनले राजीनामा समेत दिनु पर्यो। यसले के देखाउँछ भने प्रधान न्यायाधीशको त्यो निर्णय गलत छ भन्ने कुरो यी सबै कुरोले पनि साबित हुन्छ।
हजुर।
दोस्रो, 3 महिनापछि मात्रै उसले बनाउन सक्यो, सरकार बनाउन सक्यो। यी सबै कुराहरूले गर्न नहुने काम गर्दाखेरिको प्रतिफल हो। यसमा ती पार्टीहरू जो सक्रिय छन् र सत्तामा पनि छन्, तिनीहरूले संविधानलाई मिलेको छ, मिचेको छ। साथसाथै यो संसदीय बन्दोबस्तलाई त तिनीहरूले किचिमिची नै पारेको छ।
हजुर, जुन संसदीय प्रणाली छ त्यो प्रणालीलाई व्यवस्था गरेर गलत अभ्यास गरियो अदालत मार्फत, प्रधान न्यायाधीश मार्फत, जुन प्रधानमन्त्री चयन भएको छ र प्रधानमन्त्री चयन भए पश्चात फेरि प्रधान न्यायाधीशकै मातहतको मान्छेलाई प्रधानमन्त्रीको सिफारिस पनि गरियो र उहाँले राजीनामा पनि दिनुभयो। यसबाट शक्ति सन्तुलनको सिद्धान्त प्रमाणित हुन्छ कि वा अन्यलको कारणले गर्दाखेरि चाहिँ उहाँले राजीनामा दिनुभएको?
शक्ति पृथकीकरणको सिद्धान्त पनि मिल्दैन यसले,
हजुर।
त्यसलाई त छोएकै भएन यसले। संसद सबभन्दा सुप्रमेसी संसदको हो। हाम्रो ऐन कानुन बनाउने, संविधानको निर्माण आदि विषयमा त्यो त अदालतमा जानै नहुने काम यो गएको हो।
हजुर।
अदालतले पनि आफूलाई नदिएको अधिकार, संसदले नदिएको अधिकार उसले प्रयोग गरेको हुनाले यो शक्ति पृथकीकरणको सिद्धान्तभन्दा बाहिरको कुरा हो, मिल्दैन।
हजुर।
कुन कुन त्यसले हेर्न सक्छ भने संविधानले दिएको यदि सरकारले केही गर्यो भने संसदले त्यसको विरोध गर्ने भयो। संसद र सरकारले गरेको कुरा, संविधान मिचेको त्यस्तो कुरा गर्यो भने कसैले उजुर बाजुर गर्यो अथवा त्यसको मुद्दा चल्यो भने त्यसको फैसला मात्रै उसले गर्छ, ठिक गर्यो कि बेठिक गर्यो भनेर।
हजुर।
मुद्दा यस्तो होइन त्यो। र संसदको सुपरमेसीको विषयको कुरालाई उसले गलत काम गरेको भएको हुनाले यो त कुनै पनि हालतमा शक्ति पृथकीकरण मात्र होइन कि यो शक्तिको दुरुपयोगै गरेको हो।
हजुर। हजुर। जुन देश चलाउनको लागि महत्त्वपूर्ण तीन अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका र आफ्नो छुट्टै भूमिकाहरू रहेको छ। तर यहाँ नेपालमा के अभ्यास भयो भन्दाखेरि व्यवस्थापिकाको जुन काम कारवाहीलाई पनि न्यायपालिकाले हस्तक्षेप गर्यो र स्वतन्त्र न्यायपालिका हुनुपर्ने ठाउँमा चाहिँ त्यहाँ राजनीतिकरण भयो। यसलाई चाहिँ कसरी लिनुभएको छ?
यसले दुईवटा कुरा, एक त संसद सदस्यहरू जो पार्लियामेन्टको सुपरमेसीको सिद्धान्तलाई मानेका मानिसहरू पहिले अदालत जानै नहुने पहिलो कुरा। अदालतले पनि त्यो बहुमत नभएका सांसदहरूको भावनालाई इन्टरटेन गर्न नहुने अथवा त्यसलाई स्वीकार गर्न नहुने,
हजुर।
यो अदालतले पनि गर्न नहुने, उनीहरू पनि जान नहुने, दुवै गलत।
र नहुँदा नहुँदै पनि गलत अभ्यासबाट प्रधानमन्त्री चयन भइसक्नु भएको छ। 3 महिना पछि भए पनि मन्त्रीमण्डल विस्तार भएको छ। यस घटनालाई चाहिँ कसरी लिनुभएको छ?
यो असफलता र गर्न नहुने कामको परिणाम हो यो।
हजुर।
त्यसकारण अलिकति इज्जत भएको मानिसहरूले भएदेखि पहिले त प्रधान न्यायाधीशले राजीनामा दिन्छ, अनि प्रधानमन्त्रीले पनि राजीनामा दिन्छ, अरू पार्टी जो नेताहरू छन् त्यो नेताहरू फेरबदल हुन्छ। एमालेको जसले सही गर्यो उसले पनि त्यो नालायक हो, यसले मिच्ने काम गर्यो, यो गर्न नहुने काम भयो, यसलाई संसदीय बन्दोबस्त पनि थाहा छैन भनेर विरोध हुन्छ उसको। अनि त्यो नेताले पनि गर्छ, अनि प्रचण्डजीलाई पनि त्यही प्रेसर आउँछ, उसले पनि राजीनामा दिनुपर्ने हो।
यस जटिल परिस्थितिमा, अन्यलपूर्ण अवस्थामा देशको राजनीति कतातिर मोडिन्छ र कूटनीतिक सम्बन्धमा चाहिँ कस्तो प्रभाव पर्न जान्छ?
यो त केटाकेटीको खेल जस्तै फुटबलमा फाउल खेल्यो भने के हुन्छ? फुटबलको म्याच त हुँदैन, रेफ्रीले त लामो सिटी बजाएर स्थगितै गरिदिन्छ नि।
हजुर।
त्यसकारण यो सदनलाई विघटनै गर्नुपर्ने थियो र चुनावको निम्ति तयारी गर्नुपर्ने थियो। त्यो नगरेको हुनाले यो परिस्थिति आयो।
हजुर
यो गलत छ भन्ने कुरो कसरी पनि थाहा हुन्छ भने अब 3 महिनापछि मात्रै सरकार गठन गर्न सक्नु भनेको त यो गर्न नहुने कारणले यो नभएको हो।
हजुर।
त्यसरी लिनुपर्ने हो यसलाई।
तर जसले चाहिँ सत्ता र शक्तिको लागि त्यो समयमा सङ्घर्ष गर्नुभयो, तर उहाँले आफ्नो भाग त पाउनुभयो नि, त्यो कारणले गर्दाखेरि, गलत अभ्यासले गर्दाखेरि यसलाई कसरी चित्रण गर्नुहुन्छ हजुर?
अब जतिसुकै हामीले दुःख पाए पनि, आन्दोलन गरे पनि फाउल चाहिँ खेल्नु हुन्न। खेलमा फाउल खेलेपछि त्यो बाहिरै जानुपर्ने हुन्छ।
हजुर।
स्वेच्छाले पनि त्यसले गलत नजिर भन्छ। यो संविधान खत्तम हुन्छ, ऐन कानुन खत्तम हुन्छ, परम्परा खत्तम हुन्छ, समाज स्थिर हुँदैन, जसले जे गरे पनि हुने सम्भावना हुन्छ त्यसले गर्दाखेरि।
हजुर, राजनीतिक दलको भूमिका अनि नेताहरूको जुन जिम्मेवारी लिनुपर्ने थियो त्यो नलिएको कारणले, जुन विश्वास थियो त्यो विश्वासमा अडिग नभएको कारणले गर्दाखेरि पछिल्लो समय राजतन्त्र र राजाको चर्चा पनि चुलिएको छ। र पछिल्लो समय तपाईँले राजतन्त्रको विषयमा बोल्नुभएको कुरालाई मिडियाले जसरी समाचार सम्प्रेषण गरेको छ, यसले चाहिँ के भनेको छ भने नेमकिपा चाहिँ राजतन्त्रको विषयमा बोलिरहेको छ र उहाँले नेमकिपाले चाहिँ राजतन्त्र पुनर्स्थापनाको लागि चाहिँ वकालत गरिरहेको छ भनिरहेको छ। यसमा चाहिँ तपाईँको धारणा के छ कि राजाको सक्रिय भूमिका चाहिँ नेमकिपाले चाहेको छ, के छ यसमा हजुरको धारणा?
पूर्ण रूपले गलत। जसले नेपालको वर्तमान राजनीतिलाई बुझेको छ या सुनेको छ, कसैले पनि यो टुङ्गोमा यो भनाइमा पुग्दै पुग्दैन। जस्तै उदाहरणको निम्ति हामीले जहिले पनि 3-4वटा कुरालाई प्रमुखता दिएर हेर्छौँ राजतन्त्रको बारेमा, राजा र राजतन्त्रको बारेमा। राजा वर्गीय रूपले प्रतिक्रियावादी हुन्छ, तर कहिलेकाहीँ देशभक्त राजाहरू जो साम्राज्यवादको विरोधमा लड्छ तिनीहरूलाई मात्रै जनताले स्वीकार गर्छ, पहिलो सिद्धान्त। दोस्रो कुरा, जुन ठाउँमा राजा थियो त्यो राजा गइसकेपछि अर्को राजा फेरि पुनर्स्थापना गर्दाखेरि धेरै ठुलो परिवर्तन भएको हुन्छ। जस्तोको उदाहरणको निम्ति 1640मा बेलायतको क्रान्ति सुरु भयो, चार्ल्स फर्स्ट त्यहाँ काटियो, 10 वर्ष लडाइँ भयो है। 10 वर्ष लडाइँ भएपछि ऊ पक्राउ पर्यो। पक्राउ परेपछि उसलाई छुटाउनु खोज्यो पुँजीपति वर्ग यिनीहरू सबै मिलेर। पुँजीपति वर्गकै प्रतिनिधि क्रामवेलको नेतृत्वमा भएको लडाइँ हो त्यो। तर त्यसमा मजदुर र किसानहरूका फौज पनि थिए। हाम्रो 10 लाख मान्छे मरेको छ यो राजाले गरेर, त्यसो भए कहाँ छोड्ने राजालाई भनेर उनीहरूले पक्राउ परेको। अब त्यसपछि त्यहाँ के भयो भने यो एकजना राजाले गरेर 10-10 लाख मान्छे मऱ्यो हाम्रो। त्यसकारण अब यो शोषकहरूको जमिन सबै बाँड्नुपर्छ भन्ने नारा भयो। त्यो सिद्धान्त त्यही थियो। जोताहरू भन्ने थियो त्यो फौजमै। उनीहरूको मुख्य भनाइ के छ भने जसरी यो हावा पानी घाम यो जग्गै हो, यो प्राकृतिक then हो, यो समान हुन्छ, त्यसकारण यो सबै हाम्रो पनि हुनुपर्छ, त्यसमा बाँड्नुपर्छ भन्ने त्यो लजिक उनीहरूले ल्याएपछि डराए। ल भा राजालाई यिनीहरूले छोड्ने भएन भनेपछि पहिलेका जुन क्रान्तिकारी सेना थिए तिनीहरूलाई अन्त अन्त पठाइदियो। कसैलाई है आयरल्यान्ड कब्जा गरेर, कसैले कहाँ गरेर पठाइदियो। अनि मुख्य जुन फौज छ राजालाई समात्ने फौज, त्यो मात्रै बाँकी रह्यो त्यहाँ। अब भित्रभित्र अचानक त्यो फौज आफ्नै फौजलाई दबाएर राजालाई छुटकारा दिने त्यो कुरो उनीहरूको भनकमा आइसकेपछि सारा जनतासँग गएर ठुलो घन्टा बजाउनलाई चन्दा उठाएर घन्टा बजाएर बनाएर ल्याए तिनीहरूले। त्यो घन्टाको आवाज आउन साथै सारा जनता उर्लिने भन्ने तिनीहरूले निर्णय गरेपछि साँच्चै त्यस्तै भयो, भागाभाग सरकारको मुख्य सेनै भाग्यो। अनि बाध्य भएर एउटा ठुलो कमिटी 109 जना कति कति कमिटी बनाएर राजालाई ज्यान सजायको घोषणा गर्यो। ज्यान सजाय अनुसार चार्ल्स फर्स्टलाई मञ्चमा राखेर टुँडिखेलमा राखेर उसको टाउको छिराइदियो है। पछि 10 वर्षपछि त्यो घटनाको 10 वर्षपछि क्रामले पनि मरे, क्रामवेलको छोरालाई सत्तामा ल्यायो। ऊ राजनीतिक नेता पनि थिएन, सैनिक नेता पनि थिएन, उसले काम गर्न सकेन। त्यसले काम गर्न नसकेपछि पुँजीपति वर्ग र सामन्त वर्ग, पुँजीपति वर्ग के डरायो भने फेरि सम्पत्ति पनि बाँड्नुपर्छ, कारखाना पनि बाँड्नुपर्छ भने त जमिनसम्म बाँड्ने कुरो ठिकै हो। ल भाइ यिनीहरूले बेताउन लाग्यो भने तिनीहरू मिलिसकेपछि अनि फेरि राजालाई ल्यायो। तिनीहरूले राजाले के भनेर ल्यायो, संसदले जे भन्छ त्यही कुरो मान्नुपर्छ भन्ने कुरामा राजी गरायो त्यसलाई। अनि उसले सही गर्यो। कदम कदाचित पार्लियामेन्टले भोलि बिहान 6 बजे अथवा 12 बजे तिमी राजालाई फाँसी दिने भनेपछि उसले सही गर्छ। त्यस्तो राजा ल्यायो तिनीहरूले है। र इङ्ग्लिसको एउटा भनाइ छ, त्यो राजालाई म विश्वासै गर्दैन जुन राजाको दरबार जनताको ढुङ्गा मुढाले पत्र पत्र नउडेको होस्, त्यस्तो राजालाई विश्वास गर्नुहुन्न भनेको। फ्रान्सेली क्रान्तिमा के गर्यो, विदेशलाई बोलायो, विदेशमा भाग्न खोज्दाखेरि राजा पक्राउ पर्यो। जनताले अब सुनको बगैँचा, क्रान्तिको लहर चलिरहेको थियो, अनि सिमानामा त्यो कस्टम अफिसको मान्छेहरूले यो के हो के हो यो भनेर उनीहरूले रोकिराख्यो। किसानहरू खेतमा बसिरहेका थिए। त्यो राजाले किन ढिलो भयो भनेर यसरी त्यो पर्दा यसो गरेको, ठ्याक त्यो क्वाइनको, त्यो राजाको कपाल यस्तो थियो, क्वाइन हतार पर्दा ए राजा भाउ आयो ल ल भनेर त्यो किसानहरूले समात्यो। त्यहाँबाट हिराएर ल्यायो पेरिससम्म राजालाई। अनि छिट्टै पक्राउ पर्यो। त्यो महारानीको दाजुभाइ बाहिर रहेछ, तिनीहरूले त्यो राजालाई भित्र बाहिर लगिसकेपछि अनि हमला गर्ने योजना थियो। यो राजाले देशको विद्रोह गरेको, देशमाथि घात गरेको हुनाले यसलाई ज्यान सजाय दिनुपर्छ भनेर त्यहाँ फैसला भयो। त्यो राजा, राजकुमार र महारानी सबैलाई मारिदियो। उनीहरूले विरोध पनि गरेका छन्। महारानी अलिक कडा मान्छे, विदेशीको दिदीबहिनी थियो। अपराधी त तिमीहरू हो, जो सोभरेन छ उसको ज्यानले यस्तो तिमीहरूले अपमान गर्यो है, त्यसकारण यो अपराध त तिमीहरूले गरेको हो देशको विरोधमा भनेर त्यस्ता आर्गुमेन्ट गरे। तर उनीहरूलाई पनि ज्यान सजाय भयो।
हजुर।
त्यसपछि फेरि गन्जागोल भयो त्यहाँ, किनभने मजदुरहरूसँग तल्लो वर्गसँग शासन गर्ने एउटा अनुभवै नभएको हुनाले फेरि त्यहाँ ठुलो गन्जागोल भइसकेपछि उनीहरूले क्रान्तिलाई दबाइदिएपछि फिलिप भन्ने राजालाई ल्यायो। फिलिप भन्ने राजालाई बेलायतको जस्तो राजा बनाउनु खोजेको, त्यो पनि भागाभाग, मेरो पनि ज्यान जान्छ अब यहाँ बसेर ठिक छैन भनेर गयो।
हजुर।
यसरी इतिहासले के देखाउँछ भने अरू नयाँ राजा राखेपछि उनीहरू पनि नचल्ने भनेर देखायो। लास्टको अहिलेको हामीले हेऱ्यौँ भने अफगानिस्तानको राजालाई खेदियो, पछि अफगानिस्तानको राजालाई बोलायो तपाईँले शासन चलाउनु म त सक्दैन भनेर भाग्यो त्यो पनि। यसले के थाहा हुन्छ भने राजाको पुनर्स्थापना बेलायतमा बाहेक कहीँ पनि चाहिँ चलेन।
हजुर।
र अर्को महत्त्वपूर्ण कुरा, बेलायतमा चल्नुको कारण त त्यो राजै होइन साँचो मानेमा। त्यसकारण राजाको दरबारमा कसैले लेख्दैछ यहाँ हाम्रो सोभरेन राजा राज भइबक्सन छ, जसलाई उसको मन्त्रीले गोली हानेको बेलामा मुद्दै चल्दैन भनिदियो। त्यो भनेको के हो भने मन्त्री त पार्लियामेन्टले चुनेको प्रधानमन्त्रीको मान्छे हो नि, यसको मतलब बहुमतको ले सजाय दियो भने गोली हानिदियो भन्ने अर्थमा लाग्छ राजालाई है। र अर्को व्यावहारिक रूपले हेर्ने हो भने हामीले केटाकेटीमा जस्तो कि राम्रो लुगा लगाए पनि हामीलाई मन परे पनि त्यो फेरि अहिले लगाउनु खोज्यो भने ठिक हुन्न। त्यहाँ हिजोको समाजको राजालाई अहिले ल्याएको खण्डमा त्यो फिट खाँदैन, त्यसले चलाउन सक्दैन भन्ने हाम्रो सिद्धान्त हो।
हजुर।
राजा र राजतन्त्रबारे एउटा कुरा अस्तिकोमा त्यो पत्रकारले हामीसँग सोधेको के थियो भने वैद्यजीहरूले त सानो जस्तै राजा ल्याउने के के भन्यो भन्ने भयो, सानो को हो भनेर मैले भने है। सानो यस्तो राजा थियो जो साम्राज्यवादको विरोधमा लड्नको निम्ति ऊ जनतासँग मिलेको राजा हो त्यो। अब उसलाई अमेरिकनहरूले हातमा लिनुको निम्ति फिलिपाइन्समा बोलायो उसलाई, त्यहाँको सरकारले। उसलाई दक्षिण पूर्वी एसियाली सैनिक सङ्गठनमा उसलाई पनि संलग्न गराउने उद्देश्यले बोलाएको त्यसलाई। अनि त्यो एउटा 5 तारे होटलमा बस्यो। ठ्याक्कै उनीहरूको कोठाको अगाडिको अपोजिट साइडमा त्यहाँ एउटा अमेरिकन बस्दो रहेछ। त्यो अमेरिकन आएर राजाले भेट्यो। भोलि तपाईँले त्यहाँ पार्लियामेन्टमा बोल्ने भाषण यही हो, म व्हाइट हाउसबाट आएको भनेर दिइदियो। त्यसले त राजा त राजै हो, उसलाई त रिस उठेछ। रातभरि उसले त्यो भाषणको उत्तर हुने गरी उनले भाषण लेखे। भोलिपल्ट त्यो पार्लियामेन्टमा भाषण दिँदाखेरि कम्बोडिया एक स्वतन्त्र र सार्वभौम राज्य हो, ऊ तटस्थतालाई मान्छ, ऊ कुनै पनि सैनिक सङ्गठनमा जान मन पराउँदैन भन्ने खालको उसको भाषण दिइहाल्यो। भाषण सिद्धिसकेपछि स्पिकर त उठ्नु भएन, डेपुटी स्पिकर आएर उनलाई भनेछ, तपाईँको भाषणले हाम्रो सभामुखजी खुसी हुनुभएको छैन भने है।
हजुर।
भोलिपल्ट सेनामा उसको भाषण थियो, नत्र सेनामा के भाषण दिने त्यो फेरि अमेरिकनले दिन्थ्यो नि, हिजोको भाषण उसले पढेको भए। त्यसमा के लेखेको हुन्थ्यो भने आजको मितिदेखि कम्बोडिया दक्षिण पूर्वी एसियाली सैन्य सङ्गठन सदस्य भयो भन्ने भाषण दिनुपर्ने हो सेनामा। त्यसपछि त समाप्त भइहाल्यो नि, होइन? त्यस्तो हुने थियो, तर हुन पाएन, क्यान्सल गरिदियो। होटलमा जाँदाखेरि के भयो, त्यहाँ एउटा ब्ल्याकलाई तल राखेर यहाँ कलर पिपुललाई ठाउँ छैन भनेर खसेरिदियो, उसलाई यो त अपमान गरिदियो। यस्तो सबै सबै घटनाले ऊ पेकिङसँग मिल्यो।
हजुर।
पेकिङमा गयो, फर्क्यो, उसले जनतासँग अमेरिकाको विरोधमा उसले लग्यो। कतिसम्म भयो भने अब गर्न नहुने सबै कामहरू उसको विरोधमा गरेको छ तिनीहरूले। एकचोटि फोटोग्राफर, अमेरिकाको पशुपक्षीको फोटोग्राफर राजासँग परिचय गराउँछ भनेर लग्यो। उहाँ चाहिँ कम्बोडियाको पशुपक्षीको फोटो लिने हो, म दुई खुट्टेहरूको फोटो लिने हो भन्थ्यो त्यसले। अब त्यो प्रोटोकल अनुसार त राजासँग भेट्दाखेरि कुकुर सुकुर लट्ठी सट्ठी लिएर जानुहुन्न नि, उसले अल्छी कुकुर एउटा लट्ठी लिएर गएछ। त्यो राजालाई हेपेको। फ्रान्सेलीहरू पनि के गरेको थियो भने मान्छे मारिदियो, किचेरै मारिदियो मोटरले, अदालतमा चल्दैन थियो। अनि राजालाई भने राजाले चिठी लेख्यो। अब त्यो राजाले के भन्यो, रेजिडेन्स भन्छ उनीहरूले, के कम्बोडियामा राजतन्त्र बाँकी छ, राजा बाँकी छ र भनिदियो। यो त साह्रै हेपेको हो। त्यो सबै साम्राज्यवादीहरूले अपमान गरेको सबै कुरो हेरिरहेको मान्छे। उसको हजुरबुबा नरोदम भन्ने थियो, उनीहरूको टोनले सब भन्ने उनीहरूको ठुलो एउटा ल्याक हो, हाम्रो भक्तपुरभन्दा पनि ठुलो उनीहरूको त्यो टाल थियो, टालको बिचमा दरबार थियो। फ्रेन्चहरू गएर 1870को कुरा, फ्रेन्चहरू गएर घेरा दिएको थियो त्यसलाई, अचम्म मान्यो। अनि त्यस बेला त्यहाँ फ्रेन्चहरूको एउटा चर्च थियो, त्यो चर्चको मुख्य मान्छेलाई बोलाएर के भयो यस्तो यस्तो भयो भने, त्यो त एकदम राम्रो मान्छे, उनीहरू त मिलेको होला नि, भेट्नुहुन्छ सबै भयो भनेर भन्दै उसले उसको विश्वासमा भेट्नलाई बोलाएको। अब सेनाले बन्दुक नछोड्ने रहेछ, उनीहरूले भित्र गयो, उसँग त एउटा पत्रै लिएर आएको छ, आजको मितिले यो कम्बोडिया फ्रान्सको संरक्षणमा छ भनेर।
हजुर। त्यसो हो भने हजुर।
त्यो अब ऊ कसरी लड्यो, त्यसपछिदेखि उसले सही गर्नै पर्यो, बन्दुक यहाँ राख्यो। उसको राजकुमार फ्रान्समा गयो, मेरो बुवालाई तिमीले यस्तो गर्यो, घाँटीमा बन्दुक राखेर मेरो बुवासँग सही गरायो, यसरी त्यो हाम्रो बुवा के भयो भने तिमीहरू जिम्मेवार छौ, हामी समान देश हौँ। अनि त्यो व्रत बोल्यो भयो, राजकुमारलाई समात भनेपछि त्यो बेलायत भागिहाल्यो। ऊ जीवनभर ऊ थाइवानमा बस्यो र गुरिल्ला युद्धमा, अनि अरू पनि भिक्षुहरू, उसका छोराछोरी अरू पनि भिक्षु थिए, उनीहरू गुरिल्ला रूपमा लडाइँमा मरे।
हजुर।
त्यहाँको राजा र राजतन्त्रहरूको हिस्ट्री यस्तो हो कि हाम्रो अहिलेको राजा त्यसो गर्न तयार होला भनेर मैले भनिदिएको थिएँ कि
हजुर।
त्यही पचेन होला कतिलाई। र अर्को महत्त्वपूर्ण कुरा, उसले अब सानोलाई क्यान्सर रहेछ, यो पेरिसमा हुँदा पेरिसमा औषधि गर्नु गएको थियो, त्यसै बेला उसका दरबारीहरूलाई मिलेर फौजी विद्रोह गरेर राजतन्त्रलाई खतम गरेर गणतन्त्र घोषणा गर्यो। पोलपोट सोलपोट यिनीहरू चाहिँ अरू अरू त्यहाँ उपद्रव गरेर सत्तामा आए। पोलपोट कम्युनिस्ट उसलाई जेलमा राखेको थियो, जेल छोडिदियो तिनीहरूले सानोको विरोध गर्नुको निम्ति। अनि फ्रान्सले उसको महारानीले के भन्यो भने हामी सबै हेरविचार गर्छौँ, यहीँ बस भन्यो, कम्बोडिया नजाऊ भन्यो उसलाई। महारानीले त्यही कुरो भन्यो, तपाईँले यति दुःख गर्नुभयो तैपनि यिनीहरूले मानेन भने राजनीति छोडिदिउँ भन्यो। देशलाई अप्ठ्यारो पारे भएको बेलामा हामीले राजनीति छोड्नुहुन्न, बरु देशलाई एउटा ठाउँमा पुर्याएपछि हामीले राजनीति गर्ने हो होइन पछि सोच्नुपर्छ, यो अहिले गर्नुहुन्न। उनीहरूले सबै बन्दोबस्त मिलाइदिन्छु भने त्यसै अर्काको भरमा बस्नु पर्दैन, हुँदैन भनेर माथि कौसीमा लगाएछ उसलाई। ऊ त्यो टाढा त्यो सानो होटेलमा त्यो तमाखु खाइरहेको छ नि, त्यो दक्षिण भियतनामको राजा हो, त्यो ठाउँमा हामीले पुर्याइदिन्छौँ, अर्काको भरमा बस्नु हुन्न भन्ने राजा सानो। अनि फ्रेन्चहरूको कुरो नमानेपछि म रसा जान्छु भन्छ, उसले रसा गयो। रसा गएपछि ब्रेजनेभले स्वागत गर्यो। ब्रेजनेभ स्वागत गर्दाखेरि अब चिनियाहरूले तिमी सत्तामा भएको बेलामा मात्रै मन पराएको, अब तिमी सत्तामा छैन उनीहरूले मान्दैन भनेपछि चाउलाई मेरो पुरानो साथी हो, त्यहाँ गएर हेर्छु म, त्यहाँबाट के मिलेन भने तपाईँहरू कहाँ आउँछु भनेर ऊ गयो। उसलाई हवाईजहाजै अफिस चलाउने सबै हवाईजहाज बन्दोबस्त गरिदियो। चाउलाईले उनलाई एयरपोर्टमा स्वागत गर्दा हामीले अरू मान्छे चिनेका छैनौँ, तिमीलाई नै चिनेका छौँ, हाम्रो निम्ति तिमी नै कम्बोडिया हो। चेयरम्यान माओलाई के भन्ने भन्छ, म लड्छु भनेछ। अनि चेयरम्यान माओलाई त्यो रिपोर्टिङ भयो होला। अनि हात मिलाउँदाखेरि जनताको छोराछोरी भन्नेहरूसँग भन्दा तिमी जस्तो राजासँग भेट्दा मलाई खुसी लाग्छ भन्थ्यो। त्यो भनेको त्यो सुहार्तो थियो। यो इन्डोनेसियाको राष्ट्रपति बेमानहरू, अमेरिकाको दलालहरू, त्यसलाई तिनीहरूलाई भनेको थियो। अनि त्यसपछि माओ सेतुङले मसँग जे छ तिमीसँग छ भने मनमा राख। त्यसको मतलब अब उसले लेखेको छ। अब उसले के भन्यो भने अब जति हात हतियार चाहिने सबै बन्दोबस्त हुने भयो भने त्यसको केही दिनपछि नै तुरन्त क्यान्टनमा यो कम्बोडिया, भियतनाम र लाओसको संयुक्त हिन्द चिनको बैठक भयो। राजालाई नै सभापति बनाइदियो है। अनि लाओसमा राजकुमारहरू थिए त्यहाँ, उनीहरू पनि साम्राज्यवाद विरोधी। सुबानाबोङ भन्ने कान्छो राजा ऊ इन्जिनियर हो पेसाले, उनीहरूले भाग लिए त्यो मिटिङमा। पछि त्यहाँ पनि लडाइँबाट अमेरिकनहरू गइसकेपछि उसको बुवाले गद्दीबाट ल राजीनामा गर्नुहोस् बुवा भनेर राजीनामा गर्न लगाए, उनी राष्ट्रपति भए। यसले के सिद्धान्त एउटा पास भयो भने देखियो भने साम्राज्यवाद विरोधी सङ्घर्षमा राजा र राजकुमारहरूसँग पनि संयुक्त मोर्चा हुनसक्छ भन्ने एउटा सिद्धान्त पेस भयो। हामीले भनेको यति हो है। अब हाम्रो राजा र राजकुमार त्यस्ता छ कि छैनन् त्यो त वैद्यजीहरूलाई नै थाहा होला भनेको थिएँ मैले, त्यो काटिदियो होला।
हजुर।
यसकारण हामीलाई कुनै भ्रम छैन राजा राजतन्त्रप्रति, हाम्रो देशको बारेमा।
हजुर।
स्थिति त्यो गइसकेको राजाले काम गर्न सक्ला भन्ने हामीलाई लाग्दैन।
तर तपाईँको त्यो भनाइलाई जसरी दिग्भ्रमित पारियो, नेमकिपा चाहिँ राजतन्त्रप्रति आस्था छ, उहाँले चाहिँ फर्किन सक्छ भनेर जुन कुराहरू निकाल्यो, त्यस कारणले गर्दाखेरि चाहिँ नेमकिपा र राजतन्त्रको विषयमा चाहिँ एउटा भ्रम फैलाउने काम चाहिँ भएको छ, यसलाई मान्नुहुन्छ?
अब त्यो गल्ती गर्ने मानिसहरू तिनीहरू हुन्, बुझेर अथवा नबुझेर होइन, त्यो त निन्दनीय काम हो।
हजुर।
फेरि मेरो भनाइ त पुनर्स्थापना भए पनि चल्दैन, चलाउन सक्दैन भन्ने हो मेरो भनाइ त। उदाहरणै दिएँ नि।
हजुर।
बेलायतमा त्यो राजै होइन होइन कति भन्ने चलन छ नि। तासको चार राजा र बेलायतको एउटा राजा रहन्छ संसारमा, कहीँ राजतन्त्रै रहँदैन भन्यो। त्यो तासको राजा जतिकै हो भनेको हो।
हजुर।
दुई तिन ठाउँको मैले उदाहरण दिन सकेन। फ्रान्समा पनि भागिहाल्यो, फेरि नेपोलियन राजा भइदियो।
हजुर।
नेपोलियन राजा भएर पनि ऊ पनि खतम हुँदा हुँदा उसको भतिजा फेरि पार्लियामेन्ट उठ्यो, त्यो राष्ट्रपति भइदियो। त्यसपछि फेरि विद्रोह भयो। उनीहरूको संविधानमा लेखेको छ, नयाँ संविधान ल्यायो, बोनापार्ट जातिले राष्ट्रपतिमा उठ्न नपाइने भनेर लेख्थ्यो। ल, त्यतिसम्म भयो।
हजुर।
यसकारण यस्तो नहुने भएको हुनाले यो राजतन्त्रको पुनर्स्थापना नेपालमा सम्भव छैन। सम्भव छ भने हुनसक्छ उसँग सेना फेरि पनि उसँग प्रभावित छ भने त अब सेनाले के गर्छ त्यो भन्न सकिँदैन, हामीलाई थाहा छैन त्यो कुरा।
हजुर।
साम्राज्यवाद विरोधी लडाइँ गर्ने हो, विस्तारवादको विरोधमा लडाइँ गर्ने हो भने सम्भव होला, अन्त त सम्भवै छैन भने मैले
हजुर, यो त भयो राजा र राजतन्त्रसँग सम्बन्धित।
को बारेमा हाम्रो दृष्टिकोण प्रष्ट छ।
हजुर। हजुर।
नत्र हामीले फाँसी दिने कुरा गऱ्यो नि तिनीहरूले, होइन ल। त्यहाँ मसँग सोधेको के, तिमीहरू राजालाई मान्ने कि नमान्ने? मैले तासको राजा र बेलायतको राजा हो, राजा भनेको सधैँ रहने राजा बान्दरको पुच्छर जस्तै छ भने कसरी भन्ने हो।
हजुर।
अब हाम्रो जीवशास्त्रीहरूको भनाइअनुसार है होइन, अब जो काम चलिरहन्छ त्यो बाँकी रहन्छ, जसले काम गर्न छोड्छ त्यो जान्छ भनेको हुनाले पुच्छर त गयो, जसले काम गर्न सक्दैन त्यो राजा पनि जान्छ भनेको। भनेपछि अलिकति उनीहरू रिसाए, राजालाई त्यस्तो पुच्छर भन्ने। मैले त त्यसलाई हाम्रो जैविक सिद्धान्त अनुसार मैले भनेको यो
हजुर, त्यो वातावरण छैन, राजा फर्किने वातावरण नेपालमा बनिसकेको छैन, सम्भावना पनि न्यून रहेको छ।
छैन। अब पुच्छर फेरि मान्छेसँग फेरि पुच्छर हुन्छ भने छैन, त्यो गयो सिद्धान्त त्यो भनेको, त्यो त्यसैले रिसाएको होला उनीहरू।
हजुर, सायद हुनसक्छ। र नेकपा एमाले विभाजित भएको छ अहिले र विभिन्न घटना परिघटनाहरू देखिएको छ। यो पार्टी एकता हुने फेरि फुट्ने जुन भइरहेको छ। माधव नेपालजीले फेरि अलग्गै पार्टी गठन गरिसक्नु भएको छ, उहाँको पक्षबाट पनि मन्त्रीहरू बनिसक्नु भएको छ। यो घटनाक्रमलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
अब मैले बुझेको अनुसार पार्टीभित्र त्यसरी टुक्रिएर गएको अल्पमतको सरकारलाई समर्थन गर्नु भनेको त्यो कुनै विदेशीहरूले गर्ने कुरा हो। कुनै पनि प्रजातान्त्रिक मान्छेले 3-4 चोटि प्रधानमन्त्री पनि भइसकेको, खालि एकदम अब प्रतिष्ठै खतम भइसकेको मान्छेलाई ल्याएर फेरि प्रधानमन्त्री दिने एकदम। अब कसै कसैलाई त सेनामा धेरै नाउँ कमाएको नेपोलियन जस्तो भयो भने नेपोलियन फेरि आएको थियो होइन, त्यो पनि होइन। एकदम विद्वान त्यो पनि होइन, एकदम स्किल्ड भएको मान्छे हो त्यो पनि होइन, एकदम सिद्धान्तकार त्यो पनि होइन। अनि हो के त, राति 12 बजेसम्म 2 बजेसम्म रक्सी खाएर बस्ने, जेमा पनि सही गर्ने त्यस्तो प्रधानमन्त्रीलाई उनीहरूले ल्याउनु भनेको सम्भवतः त्यस्तो बदनाम प्रधानमन्त्री छैन अरू। त्यस्तो मान्छेले ल्याउनुको के कारण होला? मलाई त शङ्का लाग्छ, शङ्काको कुरा विदेशी प्रभावले नै यस्तो भयो कि भन्ने लाग्छ।
हजुर।
अब नत्र त अब फेरि प्रचण्डजीहरू उहाँहरूले पनि उनीहरूलाई अब सबैले सही गरिदियो। अचम्म, जो जनताले नचुनेको मान्छेलाई उनीहरूले चुन्नु भनेको जनताको इच्छाको विरोधमा जानु हो, त्यो पनि एक प्रकारको।
हजुर।
त्यसकारण पार्टी फोड्नुमा पनि अरू अरू देशको पार्टीको कुरा कहिलेकाहीँ सोच्दा, जस्तो कि रुसी क्रान्तिको बेलाको पार्टीको पनि केन्द्रीय समितिको सदस्यहरू नै विदेशी गुप्तचर विभागबाट पालिएका र पैसा खाएर उनीहरूले भनेको जस्तो काम गर्ने मान्छेहरू पनि केन्द्रीय समिति। तिनीहरूले त मान्छे मार्दै किरो बन्ने मान्छेलाई नै मारिदियो तिनीहरूले। स्टालिन पछि आउने स्टालिनलाई पनि विष खुवाएर मारेको भन्ने छ, विषको औषधि दिएको तिनीहरूले।
हजुर।
यसकारण नेपालको यो कम्युनिस्ट आन्दोलनलाई पनि यो आँखाले हेर्नुपर्छ भनेर मैले भनेको छु। स्थिति त्यो।
हजुर, तर नेपालमा कम्युनिस्ट पार्टीहरू पछिल्लो समय धेरै मिल्ने, धेरै फुट्ने भइरहेको छ र एकजना हजुर वरिष्ठ कम्युनिस्ट नेताको रूपमा लिँदाखेरि यो घटनाक्रमहरूलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? यो कम्युनिस्ट पार्टीहरू गठन हुने, फेरि फुट्ने र आफ्नो स्वार्थपूर्तिको लागि मात्रै अब दल गठन गर्ने, तर जनताको इच्छा आकाङ्क्षा र जनताको सेवा सुविधाको निम्ति चाहिँ काम नगर्ने जुन यो घटनाक्रमहरू देखिरहेको छ नि, त्यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
कम्युनिस्ट पार्टीभित्र पनि गलत मान्छेहरू, प्रतिक्रियावादीहरू घुस्ने धेरै अवसर हुन्छ। उनीहरूले त्यो बताउँदैन अनि उनीहरूले खेदो खेदो खन्दै गर्दै गर्दै समाप्तै पार्छ। त्यो स्वाभाविक हो। हाम्रो हिन्दुस्तान र नेपालको पनि इतिहास हेर्दाखेरि अब यो जङ्गबहादुरले कोट पर्व गर्यो, आफ्नै मान्छेहरू कसबाट गर्यो त्यो? त्यसको आफ्नो आँटले गरेको होइन, अङ्ग्रेजहरू त्यसको पछाडि थियो भने जस्तै कम्युनिस्ट पार्टी भनेको त्यो हाम्रो समाजबाट अलग स्वर्गबाट आएको मान्छे त होइन, तिनीहरू यही समाजबाट आउने हो, घुसाउने पनि यही छ। जस्तो कि हिन्दुस्तानको अरू अरू देशको हामीले हेर्दा विषकन्याको प्रयोग गर्ने हुन्छ अनि षड्यन्त्र गरेको हुन्छ। छोरोलाई हातमा लिएर राजा बिम्बिसारलाई अजातशत्रु बने छोरोलाई एकजना भिक्षुले हातमा लिएर आफ्नै बाबुलाई खोपीमा गएर छुरा हानेर मार्न खोजेको, तर पक्राउ पर्यो। अब के गर्ने, यो कुरा बाहिर गएपछि जनतामा झनै नराम्रो असर पर्ने भएको हुनाले यसलाई गद्दी दिउँ भनेर गद्दी दिन्छ। हेर्नुहोस् है, गद्दी दिएपछि राजा हुन्छ, छोरा राजा हुन्छ। अनि त्यो फेरि त्यो भिक्षुले के गर्छ भने ल त्यो बुढो भएपछि त भएसम्म त तिमीले सेनाले पनि तिम्रो कुरो मान्दैन, पुलिसले मान्दैन, गुप्तचर विभागले मान्दैन, के गर्ने त, थुन्नुपर्छ भने थुन्यो। तर ऊ त मर्दैन, ऊ नमरेसम्म तिम्रो केही पनि लाग्दैन भनेपछि कसैलाई भेट्न दिँदैन। मान्छे मरेको पनि होइन बुढो भनेर पछि गुप्तचर पठाउँदाखेरि कसरी राज होइबक्सिया छ के के भनेर भन्दाखेरि हाम्रो नगरकोट जस्तो ठाउँमा बुद्ध बने, त्यस बेला बुद्ध जिउँदै मैले त्यही हेरेर म बाँचिरहेको छु भन्ने भयो। त्यस बेला त्यो झ्यालै बन्द गरिदियो भने झ्याल बन्द गराइदियो। पछि एउटा नापितलाई बोलाएर त्यसको छुरामा बिख लगाएर अनि पछि नङ काट्न गएपछि त्यो बुढा मर्छ। हेर्नुहोस् है, राजा र राजदरबारमा पनि हुन्छ, राजनीतिमा यस्तो हुन्छ, छोराले पनि हातमा लियो भने कम्युनिस्ट पार्टीभित्र बाहिरबाट मान्छेहरू पठाउने, गुप्तचर पठाउने त स्वाभाविक कुरा हो है। राजालाई पनि कहिलेकाहीँ के गर्छ भने अरू देशकोले षड्यन्त्र गर्छ। अब एउटा ठुलो चोकमा केटी केटीहरूको नाच देखाउँछ, तरवार नाच देखाउँछ। त्यसबेला प्रधानमन्त्रीलाई पनि हातमा लिइसकेको हुन्छ, सेनालाई पनि हातमा लिइसकेको हुन्छ। त्यो अर्को राजाले 10-20वटा हतियारहरूमा एउटा नक्कली हात, एउटा सक्कली हात हतियार राखेको हुन्छ। जो बर्तन नाच्ने चलाक छ त्यसको हातमा जान्छ। त्यो हुँदा हुँदा नाटक त्यो नाच हेरिरहेको राजाको त टाउकै छिनालिदिन्छ हुन्छ। यो राजाले भनेको मान्छे सत्तामा आउँछ। यस्ता किसिमका षड्यन्त्रहरू राजनीतिमा हुन्छ भने कम्युनिस्ट आन्दोलनमा पनि हुन्छ। किनभने त्यो समाज भनेको पुँजीवादी समाज हो, त्यहाँ विभिन्न किसिमका मान्छेहरू हुन्छन्, तिनीहरू घुस्छ। जस्तो हामी यो कोठा जतिसुकै राम्रो बनाऊँ, यदि हाम्रो चारैतिरको बन्दोबस्त राम्रो छैन, फोहोर छ भने यो कोठाभित्र पनि त्यो फोहोरको सबै गन्ध त आउँछ। यो वातावरणको हामी सास फेर्छौँ, हामीलाई रोग जस्तो लाग्छ। त्यसरी नै हुन्छ पुँजीवादी समाजमा, त्यस्ता हुन्छ। रुसमा पनि मेलोनिभस्की भन्ने एकजना यस्तो केन्द्र समितिको सदस्य, त्यो त गुप्तचर रहेछ। मुख्य मुख्य कुरा त्यहाँ गइसकेपछि पक्राउ पर्ने मान्छेहरू, इमान्दार मान्छेहरू पक्राउ पर्ने, नेताहरू कोही कसैको ज्यान सजाय हुन्छ, कसैलाई त्यो कालापानीमा पठाइदिन्छ, कसैलाई जेल सजाय हुन्छ। त्यो पछि क्रान्तिपछि सबैलाई थाहा भयो कि यो यही मान्छे हो भनेर उनीहरूलाई ज्यान सजाय हुन्छ।
किरोब भन्ने स्टालिन पछि अब नेता को आउँछ भने किरोब भन्ने आउँछ भने किरोबलाई मारिदियो। जर्मनबाट हात हतियार ल्याएको, उनीहरूको बडीगार्ड सबै उनीहरू बसिदिएको र साथसाथै केन्द्र समितिका धेरै नेताहरू विभिन्न किसिमको विरोध सिरोध गरिराख्ने। पछि काउन्टर इन्टेलिजेन्स प्रयोग गरेपछि के थाहा भयो भने ल तिमीहरूलाई जुलुस गर भनेपछि जुलुस गरेर, जुलुस नगरेपछि तिमीहरूलाई सबै पोल खोलिदिन्छु भन्ने उनीहरूले पैसा लिएको, उनीहरूको पासपोर्टै त्यहाँ जर्मनका उपचार गर्छु भन्ने जाने, अनि उनीहरूले ल जुलुस गराऊ, सेनामा भड्काऊ, यस्तो सबै गर्ने। त्यो सबै आइसकेपछि उनीहरूलाई ज्यान सजाय घोषणा, उनीहरूले मार्न लगाएको रहेछ त्यो। अरू अरू देशमा पनि त्यस्तो छ, एक आपसमा भिडन्त छ। पहिले पनि यहाँ माझीहरू अरू अरू भएकै हो, यसै यो अस्वाभाविक होइन, यस्तो हुन्छ। यो सबै शुद्ध शुद्ध। अब बुद्धको त्यो बिहारमै कस्ता कस्ता मान्छेहरू घुस्छन् त्यसमा। त्यसो भएको हुनाले राजनीति रहेसम्म, वर्ग रहेसम्म यी सबै राम्रा नराम्रा कुराहरू हुने भएको हुनाले यो स्वाभाविक हो। अरू अरू संसारका अरू पार्टीहरूमा पनि त्यस्ता भएका छन्।
हजुर। र नेपालको राजनीतिक घटनाक्रममा जति पनि अहिले उथलपुथल भइरहेको छ, जति पनि परिवर्तन भइरहेको छ, त्यसमा अर्को एउटा विषयले अहम भूमिका खेलेको छ, त्यो भनेको एमसीसी सम्झौता। एमसीसी सम्झौताका विषयमा नेपालमा जसरी विरोध हुनुपर्ने हो त्यो भइरहेको छैन। अन्य राजनीतिक पार्टीहरू चाहिँ चुप लागिरहेको छन्, देखावटी रूपमा मात्रै विरोध गरिरहेको छ, तर स्थलगत रूपमा जनताको माझमा गएर चाहिँ नेपाल मजदुर किसान पार्टी मात्रै अघि बढिरहेको छ, विरोध कार्यक्रमहरू गरिरहेको छ। किन चाहिँ नेमकिपाले मात्रै विरोध गर्नु पर्यो, अरू दलले चाहिँ किन विरोध गरेन यो सम्झौता? यदि साँच्चीकै नेपालको हित विपरीत छ भने सम्पूर्ण दलहरू चाहिँ किन विरोधको लागि अघि सर्नु भएन, किन आन्दोलन गर्नु भएन?
त्यसको दुई तिनवटा कारण हुन्छ। जस्तो कि घुस खानुहुन्न, भ्रष्टाचार गर्नुहुन्न भन्ने हामी बोल्छौँ, बोल्नलाई अरू पनि बोल्छन् तर गर्छन् नि त। जो जो सरकारमा गएका छन् कोही पनि यो भ्रष्टाचारबाट मुक्त छैनन्। किन छैनन् भन्ने गर्छन्, आफ्नो स्वार्थको निम्ति गर्छन्, तर मुखले विरोध गर्छन्, अनेक गर्छन्, तर गर्छन्। अब यो कुरा राम्रो छैन भन्ने कुरो उनीहरूलाई थाहा हुनैपर्छ। किन गर्दैन त? किनभने उनीहरूको चुनाव लड्नको निम्ति उनीहरूलाई करोडौँ अरबौँ रुपियाँ पैसा ल्याउँछ अनि बाँड्छ, अनि उनीहरूले चुनावमा जितेको हुन्छ। यदि उनीहरूले यसमा सही गरेन भने त्यो सबै पोल खुल्छ। त्यति मात्र होइन, उनीहरूलाई पनि गुप्तचरको पैसा दिएको सही गराएको हुनुपर्छ, उनीहरूलाई अरू सबै पाप कर्म पनि यिनीहरूलाई गराएको हुनुपर्छ। त्यस कारण यिनीहरू बोल्दैनन्। कतिले आफ्नो ज्यानको बाजी लगाएर या त देशै छोडेर भाग्दाखेरि कहाँ भाग्ने, अमेरिकाको हात जहाँ पनि पुगेको छ अहिले पुँजीवादी देशमा। त्यसो भएको हुनाले सिधा उनीहरू बोल्न सक्दैनन्, किनभने त्यो चास्नी चाटेको हाम्रो भन्ने चलन, चास्नी पोतेको गोलीले शिकार हुन्छ। यो साँच्चैको बन्दुकको गोलीले जित्न नसकेको मान्छेहरूलाई चास्नी पोतेको गोलीले जित्छ भनेको, सुगर कोटेड गोलीले जित्छ भनेको पैसा सैसा खुवाउने खाइ त्यो सबैमा यिनीहरू फसेको होला।
हजुर।
त्यसकारण त्यो भए पनि देशै जाने भएपछि त उनीहरू त पनि त रहेन नि। त्यसकारण उनीहरूसँग दुईवटा बाटो छ, या त सङ्घर्षमा आउनै पर्छ उनीहरू, होइन तिनीहरू आउँदैन, विरोध गऱ्यो भने उनीहरूको ज्यान पनि जान सक्छ। त्यसकारण यो प्रचण्ड आत्महत्या गर्ने कि के गर्ने, मर्ने कि के गर्ने भन्छ। अब त्यो पाप पोलेको हो भने कोही कोहीले अलि छिटो बोल्छ यस्तो कुरा, कोही पछि बोल्छ, कोही सपनामा मात्रै बडबडाउँछ। मलाई लाग्छ पाप गर्ने र नगर्ने मान्छेहरू मात्रै फरक भइहाल्छ नि।
हजुर।
अब हामीले जे बुझ्यौँ जनताको निम्ति काम गर्छौँ, हामी जहिले पनि जनताकै बिचमा हुन्छ। उनीहरू जनताको बिचमा हुँदै जनताले ठग्ने काम गरिरहेको छ। त्यसै त्यस्तै अमेरिका, बेलायत, फ्रान्स, जर्मन, जापान जो जो पुँजीवादी देशहरू छ उनीहरूसँग लिङ्क छ। एउटा कम्युनिस्ट भन्ने नेताले जापानमा जाँदेखि उसलाई खुसी पार्नको निम्ति त्यहाँ उनीहरूलाई दिएको यो टाइपिन छ त्यही सुनको पैसा दिनु भएन, सुनको टाइपिन दियो। त्यसो भएको हुनाले गलत बाटोमा एकचोटि लागेपछि तिनीहरू त्यहाँबाट फुत्कन गाह्रो हुन्छ भन्ने चलन छ। दरबारमा पस्न धेरै गाह्रो, दरबारबाट फुत्कने झन् गाह्रो।
हजुर।
त्यसरी नै सत्तामा जानु गाह्रो, सत्तामा गएर फाइदा उठाएपछि त्यो त्यसबाट छुट्न गाह्रो, नमरेसम्म त्यसले पिछा गर्छ उनीहरूलाई। यो मानवीय चरित्र पनि हो, राजनीतिक चरित्र पनि हो। जो गलत काम गर्छ ऊ अन्तमा नाशै हुन्छ।
यो परिस्थितिमा के अब एमसीसी सम्झौता खारेज हुन्छ त? तपाईँको एक्लो पार्टीको जुन सङ्घर्ष छ त्यो सङ्घर्षको नतिजा आउँछ कि आउँदैन होला त?
हाम्रो विचारमा त आउँछ। किन आउँछ भने अब राति आकाशमा धेरै ताराहरू छन्, तर उनीहरूले उज्यालो दिन सक्दैन, चन्द्रमाले उज्यालो दिन्छ नि त। अँध्यारोमा बत्तीले काम लाग्छ, एउटा सानो बत्तीले काम लाग्छ भनेको छ। त्यो संसदमा हामी छौँ, हामी त्यहाँ सङ्घर्ष गर्छौँ, पैसा त सबैले खाएको हुँदैन फेरि। त्यसकारण आज नभए भने भोलि त्यो सबै कुरो थाहा हुन्छ। अपराध गर्ने मान्छेहरू एकातिर पन्छिन्छन्, धेरै सम्भव उनीहरूले विरोध गर्ने भएको हुनाले यसमा संशोधन गर्नु पर्यो, यस्तो गर्नु पर्यो भनिरहेका छन्। संशोधन हुँदैन। अर्काको पैसाको भरमा काम गरेपछि यो दुर्दशा आउँछ। पैसा नखाएको भएदेखि हामी गर्दैनौँ, यो सिधा छ। पैसा खाइसकेपछि उनीहरूको ज्यान जान्छ, फरकै पर्दैन, किनभने नैतिकता योसँग छैन, यसलाई स्वीकार गर्दै पनि हुन्छ भनिदियो। त्यसलाई राष्ट्रपतिहरूको नाम मैले अघि भनेकै भनिनँ।
हजुर।
राष्ट्रपति बनायो अमेरिकाले सिङमन री भन्नेलाई कोरियामा। अब आफ्नै देशमा आफ्नै देशको निम्ति जनताले मार्दैन के भन्ने होला, त्यो लडाइँ गर्दैन भन्ने होला, उसकै सेनाले ड्याङ्ग गोली हानेर मारिदियो। उसको जहाँ 1960को कुरा गरेको, अमेरिका गएर कालो चस्मा लगाएको थियो, मैले सिनेमै देखेको कालो चस्मा उसको टिभीमा, रोएर मेरो लोग्नेलाई तिमीहरूलाई नै मारेको, अमेरिकाले मार्ने भयो। त्यो सङ्गत त राम्रो हुनु पऱ्यो नि त। त्यसै दक्षिण भियतनाममा राजाले पठाइदियो फ्रान्समा, घोषणा गरिदियो गणतन्त्र। त्यो ठिउकी भन्ने मान्छेलाई ल्याएर तिनीहरूले राष्ट्रपति बनायो। उसलाई पनि अब लडाइँको कुरा गऱ्यो उसले मानेन, आफ्नो देशलाई टुजा जुजा गर्ने काम किन मान्थ्यो, उसलाई पनि उसकै सेनाले मारिदियो, अमेरिकाको सेनाले। यिनीहरू पनि सङ्गत राम्रो भएन, ठाउँमा आएन भने यी नेताले एकजना बस्दैन। यो पाप कर्म देशको अहितमा काम गरेपछि यिनीहरूको ठिक हुन्न। अहिले नै त्यही नेताहरूलाई सचेत हुनको निम्ति म त चेतावनी नै दिन्छु यस भाषाले।
नेपालको राजनीतिलाई असर गर्ने र नेपालको अर्को समस्या भनेको सीमा विवाद रहेको छ र अहिले चीनले उत्तरी सीमामा भूमि अतिक्रमण गरेको भनेर चाहिँ नेपाल सरकारले एउटा कमिटी गठन गरेको छ र के चीनले चाहिँ सीमा मिचेकै हो त अथवा यसको निहितार्थ के हुन सक्छ?
त्यस विषयमा त अब सरकारले पनि यो सीमा मिचेको होइन भनेर भनिहाल्यो, तर कमिटी त्यसरी बनाउन नहुने।
हजुर।
यसले अब यसमा इन्डियाको र अमेरिकाको हात हुन्छ, चिनलाई पनि बदनाम गर्नको निम्ति गरेको हो यो। यो जो हुँदै नभएको कुरालाई ल्याएर फेरि नेपालीहरूले अब धेरै ठाउँमा दक्षिण पूर्व र पश्चिममा इन्डियासँग हाम्रो सीमा विवाद छ, थिचोमिचो गरेको छ, त्यो कुरोमा आन्दोलन अगाडि बढ्ला भनेर यो संसारमा देखाउनु खोजेको एउटा जालसाजी मुद्दा हो। यो सरकार लत्रेको हो, यस भ्रम पाउन खोजेको।
भ्रम फैलाउन खोजेको।
जब जब यो शेरबहादुर देउवा सरकारमा आउँछ, टिबेटनहरूलाई उठाउने, दलाई लामालाई भेट्न पठाउने, र यो अफगानिस्तानमा यो हमला गर्नको निम्ति लडाकु हवाईजहाजहरूमा हाम्रो हवाई अड्डामा ल्याएर तेल भर्न दिने, यस्ता नचाहिने अमेरिकीहरूको सेवा गर्ने काम गर्छन्। त्यसको एउटा ऐतिहासिक कारण पनि हुन्छ। नेपोलियनलाई राजा बनाउनुको निम्ति माथिल्लो पेरिसवासीहरूको एउटा राजा सामन्तहरूको अर्काको स्वास्नी बिहा भइसक्यो, स्वास्नी मान्छेले ल्याएर उसलाई बिहा गर्न दिएपछि उसलाई राजा बनाएको हो है। अब यो शेरबहादुर देउवालाई पनि कहाँ अरूसँग बिहा भइसक्यो, राणा अमेरिकामा बसेको, त्यो राणाले ल्याएर बिहा गर्न दियो अनि सत्तामा ल्यायो। स्थिति यस्तो यस्तो छ नि, किनभने यो ठकुरी हो।
हजुर।
राजाहरू ठकुरी हुने भएको हुनाले यो सब तारतम्य गर्दाखेरि शङ्का बिहा गर्न दिएको जुलिया चाङले अमेरिकन राजदूतले नेपालमा भएको चाहिँ यो घटना हो। यसकारण यसको भन्दा पनि अब त्यो एकजना मन्त्री जो सही गरेर आएको त्यो पनि शेरबहादुरले भनेको मान्ने होइन कि उनको जहानको सबै कुरा मान्ने थियो। त्यो यसरी एउटा सिआइएको क्षेत्रभित्र पर्छ कि भन्ने म अनुमान गर्छु कि यो विषयमा पनि।
हजुर।
त्यो गर्छ तिनीहरूले, केटी दिएर बिहा गरेर अन्य गरेर गर्छन्। त्यो उनीहरूको ठुलो स्वार्थको निम्ति त अरूलाई बलिदान गराउने, बलिको बोका बनाउने त स्वाभाविक हो। त्यसकारण हामी सचेत हुनुपर्ने हो, त्यो भइरहेको छैन।
हजुर। र अहिले पछिल्लो घटनाक्रममा एउटा के देखिएको छ भने दृश्य, जब जब मन्त्री परिषद विस्तार हुन्छ, परिवर्तन हुन्छ, मन्त्रीमण्डल परिवर्तन हुन्छ, तब छिमेकी राष्ट्रहरूको भ्रमण गर्न जाने एउटा परिपाटी नै बनिसकेको छ। र भर्खरै पनि नेपाली काङ्ग्रेसका 3 जना नेताहरू, मन्त्रीहरू चाहिँ भारत भ्रमणको लागि निस्कनु भएको छ। यसले राजनीतिक घटनाक्रमलाई चाहिँ कसरी प्रभावित पार्छ?
मैले अघि पनि भने, कति मन्त्रीहरू रुसका क्रान्तिपछिका मन्त्रीहरू विभिन्न देशमा जान्थे, तिनीहरू उनीहरूको गुप्तचरबाट सञ्चालित हुन्थे। पहिलो कुरा, नेपाली कङ्ग्रेसको विषयमा हामी विद्यार्थीकालीन 13-14 सालदेखि नै हामीले क्लास लिँदाखेरि के पढाइन्थ्यो भने नेपाली कङ्ग्रेस भनेको विदेशी पुँजी परस्त पार्टी हो भनेर लाइनै यो कण्ठ छ। परस्त भनेको पूजा गर्ने, विदेशी पुँजीलाई पूजा गर्ने नेपाली कङ्ग्रेस, अर्को प्रष्ट भाषामा दलाल पार्टी हो भनेको थियो। त्यसकारण नेपाली कङ्ग्रेसका नेताहरू दिल्ली जानु, अमेरिका जानु त एउटै कुरा हो नि तिनीहरू। तर यिनीहरू स्वतन्त्र होइनन्। जब जब नेपाली कङ्ग्रेसको सरकार आउँछ तब तब देशलाई नोक्सान भएको छ। र कोशी बेच्यो, गण्डक बेच्यो, के के बेच्यो है, सबै त्यो पनि छ। अर्को महत्त्वपूर्ण कुरा, यिनीहरूले महाकाली यिनीहरूकै बेलामा, टनकपुर यिनीहरूकै बेलामा गएको हो। साथसाथै यिनीहरूको सरकार आउन साथै यो ठुल्ठुला मित्र राष्ट्रहरूले दिएको कल कारखानाहरू सबै यिनीहरूले निजीकरण गरे, ट्रलिबस खतम। सबभन्दा राम्रो कारखाना भनेको कागज कारखाना, एसियाको सबभन्दा राम्रो कारखाना मध्ये सबै त्यसलाई बेच्यो। 2-3 अरब रुपियाँको कारखानालाई 37 करोड रुपियाँ बेच्यो, त्यो पनि 30 करोड जति सरकारसँगै ऋण लियो यिनीहरूले। त्यो सबै त्यो चुनाव जित्नको निम्ति त्यो सबै गर्यो, त्यो इन्डियामा पठाइदियो यिनीहरूले। यी सबै कुराले नेपाली कङ्ग्रेस राम्रो होइन, जनताले नबुझेसम्म यस्तै रहन्छ। साथसाथै पैसा लिएर भोट दिने जनताहरूले नबुझेसम्म यस्तै यस्तै पार्टीका सरकारहरू बन्छन् भन्ने कुरा हामीले सिक्ने हो। यो कुरा हामी जनतालाई जहिले पनि भनेका छौँ, त्यो भनिरहनेछौँ। त्यस बेलासम्म यो हाम्रो सङ्घर्ष चालु रहन्छ जहिलेसम्म हामी विजय हुँदैनौँ।
हजुर, नेता, प्रधानमन्त्री भनेको त जनताको अभिभावकको रूपमा रहेको हुन्छ र उहाँहरूले गर्ने कुनै पनि निर्णयले चाहिँ समग्र देश र देशवासीलाई असर गर्छ। यस परिप्रेक्ष्यमा एकजना नेताले गरेको गलत निर्णयले सम्पूर्ण देशवासीलाई बचाउनको लागि चाहिँ जनताहरूको तर्फबाट चाहिँ के कस्तो अब कार्यक्रमहरू गर्नुपर्छ, जनताहरूले चाहिँ कसरी सुसूचित गर्न सकिन्छ र जनताकै लागि काम गर्ने, जनताकै लागि भनेर, जनताकै निम्ति भनेर लडिरहेको एउटा पार्टीको नेताको हिसाबले, अध्यक्षको हिसाबले र अभिभावकको हिसाबले चाहिँ अन्तिममा सम्पूर्ण दर्शकवृन्द र नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म हाम्रा दर्शकहरूलाई के भन्न चाहन्छु भने कुनै एकजना व्यक्ति राम्रो भएर देश राम्रो हुने होइन, एकजना खराब भएर देश खराब हुने पनि होइन है। अत्यन्त बहुमत जनता राम्रो हुनुपर्छ, देशभक्त हुनुपर्छ, निस्वार्थ ढङ्गले देश र जनताको सेवा गर्ने भावनाबाट प्रेरित जनता भएपछि एक दुईजनाले एउटा दुईवटा पार्टीले के गर्न सक्दैन। र एकजना प्रधानमन्त्री मात्रै खराब हुँदैन, त्यो प्रधानमन्त्रीलाई मन पराउने, सत्तामा ल्याउने त उनीहरूकै पार्टीको धेरै धेरै जनताहरू मिलेर ल्याएको हो नि उनलाई। त्यसकारण त्यस्ता सबै जनतालाई पनि शिक्षित गर्नुपर्ने भएको हुनाले हामीले यो हाम्रो सङ्घर्ष अलि लामो जान्छ भन्नुको अर्थ त्यो हो। ऐतिहासिक समय लाग्छ त्यो सबै गर्नुको निम्ति। उदाहरणको निम्ति बुद्धको सन्देश त राम्रै हो नि, हिंसा नगर्नु, लोभ नगर्नु, नराम्रो काम नगर्नु, अरूलाई दुःख नदिनु, त्यो त सबै राम्रो कुरो हो। अहिलेसम्म त चोरी नगर्नु, सब चोरिरहेछ, हिंसा चलिरहेछ, त्यो समय लाग्छ। तर त्यो पनि नभएको भएदेखि, त्यो धर्म पनि नभएको भए योभन्दा धेरै चर्कोसित मारकाट दङ्गा फसाद भयो होला, त्यसले पनि काम गरिरहेको छ। त्यस कारण यो ठुलो यतिकै ठुलो पार्टीहरू जनताको बिचमा तपाईँहरू नेमा किपाले के गर्नुहुन्छ, त्यसको पनि काम भइरहेको छ भित्रभित्र। हामी कहाँ कहाँको अखबार हेरेर, कुन कुन देशको पत्रिका हेरेर, किताब हेरेर हामी कम्युनिस्ट भयौँ भने हाम्रै देशमा हामी काम गरिरहेछौँ, सक्रिय छन्, हाम्रो पत्रिकाहरू चलिरहेछ, प्रचार भइरहेछ भने हिजोका नभए पनि आजका र भोलिका हाम्रा विद्यार्थी युवाहरूको हातमा यो कुरा जानेछन् र उनीहरूसम्म यो सबै हाम्रो सन्देश पुग्नेछन्। र एक दिन त्यो समय पनि आउँछ जब हाम्रो विचारलाई देशको बहुमत जनताले स्वीकार गर्नेछन् र समाजमा ठुलो र आमूल परिवर्तन हुनेछ।
हजुर, कार्यक्रममा समय दिइदिनु भयो, देश र जनताको लागि केही राजनीतिक घटनाक्रमका विषयमा जानकारी प्रवाह गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
धन्यवाद छ मेरो पनि।
हजुर दर्शकवृन्द, आजको यस विशेष श्रृङ्खलामा हामीले नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ नारायणमान बिजुक्छे रोहितज्यूलाई प्रस्तुत गरेका हौँ र उहाँसँगै नेपालमा भएको विभिन्न राजनीतिक घटनाक्रमका विषयमा चर्चा परिचर्चा गरेका हौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कुनै पनि सल्लाह सुझाव भए पक्कै पनि हामीलाई सम्झन सक्नुहुनेछ र अर्को श्रृङ्खलामा अर्को एक पाहुनाका साथ उपस्थित हुने नै छु। भादगाउँ टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।